कुलमानलाई हटाएर ठुलै युद्ध जितेको महसुस गरेका ऊर्जा मन्त्रीको दुखेसो। राति 12 बजे फोन गरेर हामी कहाँ बत्ती गयो भनेर सुत्न दिँदैनन्। ओली सरकारका यी मन्त्रीलाई राम्रोसँग हेर्नुहोस्। यी हुन् ऊर्जा मन्त्री दीपक खड्का। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउनका लागि ऊर्जा मन्त्री खड्काले कुनै पनि मन्त्र छलकपट छाडेनन्। ऊर्जा मन्त्रीमा नियुक्त भएको 2 दिनपछि खड्काले कुलमानलाई हटाउने प्रयास गरेका थिए। कुलमानलाई साउनदेखि हटाउन लागेका खड्काले अनेक जुक्ति लगाएर गत चैत्र 11 गते भने हटाउन सफल भए। 11 गतेको रात यिनलाई निकै राम्रो निन्द्रा लाग्यो। ठुलै युद्ध जितेको महसुस गर्न थाले। सार्वजनिक कार्यक्रममा यिनले हँसिलो अनुहारमा भाषण गर्न थाले। तर पछिल्लो समय ऊर्जा मन्त्री खड्काको अनुहारको चमक भने हराएको देखिन्छ। कारण हो कुलमानका समर्थकले यिनलाई राति सुत्न दिँदैनन्। दिउँसो सामाजिक सञ्जालमा गालीको वर्षा गर्छन्। खड्काले भ्रम फैलाउनेहरूले राति 12 बजे समेत बत्ती गयो भन्दै आफूलाई फोन गर्ने गरेको बताएका छन्। विदेशबाट फोन आउँछ, म फोन उठाउँछु, पटक पटक आएका छन् अनि हामी कहाँ बत्ती गयो भन्छन्। यसरी भ्रम फैलाउने काम भएको छ। पटक पटक एउटै नम्बरबाट फोन गर्ने, राति 12 बजे फोन गर्ने, हामी कहाँ लाइन गयो भन्ने यस्ता दुष्प्रचार गरिएका विषयमा नलागिकन यथार्थमा रहन आग्रह गर्दछु। अवरुद्ध भएको खण्डमा यसकारण अवरुद्ध भयो भन्ने गरेका छन्। लोडसेडिङ भएको छैन उनले भने। तर खड्काले लोडसेडिङ भएको छैन भने पनि पछिल्लो समय झ्याप्प झ्याप्प बिजुली जाने क्रम जारी छ। यसबारे तपाईहरूको प्रतिक्रिया के छ? आफ्नो विचार कमेन्ट गर्नुहोला।